अखिल नेपाल फुटबल सङ्घ एन्फाले साफ च्याम्पियनसिप जितेमा खेलाडीलाई जनही 5 लाख रुपैयाँ दिने घोषणा गरेको छ। एन्फा कम्प्लेक्स 7 दोबाटोमा आइतबार साफ खेल्न जाने टिमको विदाई कार्यक्रममा एन्फाले साफ जित्ने प्रत्येक खेलाडीलाई 5-5 लाख दिने उद्घोष गरेको हो। नेपाली खेलकुदमा कुनै पनि प्रतियोगिता खेल्न जानु अघि उपाधि जितेमा पुरस्कारको घोषणा दिन पुरानै चलनलाई एन्फाले यसपटक पनि कायम राखेको छ। कार्यक्रममा खेलाडीलाई युवा तथा खेलकुद मन्त्री जगत सुनार विक, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट र अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पाले विदाई गर्नुभयो। खेलकुद मन्त्री विश्वकर्माले प्रतिकूलताका बीच नेपाली खेलाडीले देखाएको कौशलताको प्रशंसा गर्दै खेल र खेलाडीको विकासका लागि राज्य गम्भीर हुने बताउनुभयो। खेलको वातावरण निर्माण गर्नका लागि पनि राज्यले उपयुक्त कार्यक्रम ल्याउने उहाँले बताउनुभयो।
भविष्य आफ्नो करियर निर्माण गर्ने क्षेत्र यही हो भन्ने हिसाबले जुन एउटा बाल्यकालदेखि नै जसरी एउटा त्यो वातावरणमा खेलाडीहरूले पाउनुपर्ने त्यो खेलको वातावरण हामीलाई तपाईँ अहिले खेलाडी साथीहरूले पनि पाएको अवस्था होइन। प्रतिकूलताकै बीच आफ्नो व्यक्तिगत रुचिका हिसाबले खेल्दा खेल्दै आज देशको प्रतिनिधित्व गर्ने राष्ट्रिय टिमको खेलाडी बन्ने त्यो अवसर तपाईँलाई प्राप्त भएको हो। यो सच्चाइ पनि हामीले आत्मसात गरेका छौँ। फेरि तपाईँ खेलाडीहरूलाई अझै धेरै खेलको वातावरण कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरामा नै हामी दत्तचित्त छौँ। यहाँहरूले सफलता प्राप्त गरेर आउनुहोस्। स्वाभाविक रूपमा यहाँहरूको राज्यलाई पुर्याएको योगदानलाई कदर गर्दै यहाँहरूलाई सम्मान गर्ने दिशातर्फ, यहाँहरूको योगदानलाई, यहाँहरूको भूमिकालाई कदर गर्ने दिशातर्फ राज्य चुक्ने छैन, सरकार चुक्ने छैन।
नेपाली टोलीका कार्यवाहक मुख्य प्रशिक्षक बालगोपाल महर्जनले नेपालको पहिलो लक्ष्य समूहको विजेता हुँदै सेमिफाइनलसम्म पुग्ने बताउनुभयो। साफमा अहिलेसम्म सेमिफाइनलभन्दा अगाडि जान नसकेको नेपाली टिमले यसपटक उपाधि जित्ने लक्ष्य राखेको छ। समूह चरणमा पाकिस्तान, भुटान, बङ्गलादेश रहेका छन्। नेपालको लक्ष्य समूह चरण पार गरेर सेमिफाइनलमा पुग्ने रहेको छ। नेपालले प्रतियोगिताको पहिलो खेलमा मङ्गलबार पाकिस्तानसँग खेल्नेछ।
टिमको मन्तव्य र अनुभवहरू सेयर गरिदिनु हुन प्रशिक्षक बालगोपाल महर्जनज्यूलाई।
धन्यवाद प्रवक्ताज्यू। सङ्घका अध्यक्ष श्री कर्मा छिरिङ शेर्पा।
सम्पूर्ण राष्ट्रिय खेलाडीहरूलाई हार्दिक बधाई र यो फुल र रुद्राक्षको माला अहिले भन्ने लागेको छ। तपाईँहरूलाई शुभकामना। टिमको तर्फबाट, सम्पूर्ण खेलाडीहरूको तर्फबाट पर्फर्मेन्स र तपाईँहरूको कन्फिडेन्सबाट प्रतिबद्धता विराज महर्जनलाई दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
माननीय मन्त्रीज्यू, सदस्य सचिवज्यू, र यहाँ उपस्थित महिला राष्ट्रिय खेलाडीहरू।
भविष्य आफ्नो करियर निर्माण गर्ने क्षेत्र यही हो भन्ने हिसाबले जुन एउटा बाल्यकालदेखि नै जसरी एउटा त्यो वातावरणमा खेलाडीहरूले पाउनुपर्ने त्यो खेलको वातावरण हामीलाई तपाईँ अहिले खेलाडी साथीहरूले पनि पाएको अवस्था होइन। प्रतिकूलताकै बीच आफ्नो व्यक्तिगत रुचिका हिसाबले खेल्दा खेल्दै आज देशको प्रतिनिधित्व गर्ने राष्ट्रिय टिमको खेलाडी बन्ने त्यो अवसर तपाईँलाई प्राप्त भएको हो। यो सच्चाइ पनि हामीले आत्मसात गरेका छौँ। फेरि तपाईँ खेलाडीहरूलाई अझै धेरै खेलको वातावरण कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरामा नै हामी दत्तचित्त छौँ। यहाँहरूले सफलता प्राप्त गरेर आउनुहोस्। स्वाभाविक रूपमा यहाँहरूको राज्यलाई पुर्याएको योगदानलाई कदर गर्दै यहाँहरूलाई सम्मान गर्ने दिशातर्फ, यहाँहरूको योगदानलाई, यहाँहरूको भूमिकालाई कदर गर्ने दिशातर्फ राज्य चुक्ने छैन, सरकार चुक्ने छैन।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।